कत्रो नि यो पनि red kiwi. Cheers. Hello, Mr. Timon. The giant. The giant duck. Hello. के गरेको एका बिहानै? सयपत्री कस्तो राम्रो फुले। यता हेरिदेऊ। उसलाई बोलाएको थाहा पाइहाल्छ। अँ ल ल ल, त्यहाँ माथि बस्छ टिमनसँग। टिमन यहाँ हेर। Hello. Hi everyone, new day new भ्लगमा तपाईहरुलाई स्वागत छ। मजाबाट एकजना काका आउनु भएको छ कि, अनि उहाँलाई रेड किवी फल्दो रहेछ नि त उहाँहरूकोमा, अनि कोसेली लानुको लागि रेड किवी मगाएको थियो, ल्याइदिनु भएछ। अनि उहाँहरू गफ गर्दै हुनुहुन्छ, कफी सफी बनाएर दिएको। अब म भने टनलमा बसेँ, यहाँ एक दुईटा फुल नरोपी नहुने भएको छ। How about this? Red किवीको टेस्ट चाहिँ एकदम मिठो हुन्छ कि, अर्को किवी भन्दा गुलियो हुन्छ क्या। म चाहिँ अर्को किवीहरू भन्दा यही मिठो लाग्छ है, टेस्टमा पनि धेरै फरक पर्ने क्या। तर यसको नराम्रो बानी चाहिँ के भने छिटो पाक्छ कि हो, अनि धेरै लामो टाइमसम्म यसलाई स्टोर गरेर राख्न सकिँदैन क्या। जस्तै अब अरू अरू जातको किवी हुन्छ नि यो रेडभन्दा फाल्टो, तिनीहरू चाहिँ अलिक अगाडि नै टिपेर स्टोर गर्यो भने पछि फागुन चैतसम्म पनि मजाले हुन्छ क्या। मजबाट मगाएको कि, मजा भनेको यहाँ अलिकति मासतिर अलिक चिसो ठाउँ छ, यहाँभन्दा थोरै चिसो, अनि त्यहाँबाट मगाएको। काकीले यो कोसेली लानलाई अनि खानलाई भनेको ठुल्ठुलो चाहिँ पठाइदिनु भएछ होइन, अनि पाकेको पनि हालिदिनु भएछ खानु भनेर, पाकेको पनि टन्नै छ। अघि एउटा त खाइहालेँ, अनि टन्नै छ यो पनि। रेड किवी त यति ठुल्ठुलो दिएको थिइनँ हौ मैले, मल पुगेको। अब त बिहान नुहाइधुवाइ गरेको, अब शनिबार भ्याइँदैन पनि, अरू घरकै काम हुन्छ, फेरि दिउँसो नुहाएर बेलुका फेरि माटोहरू चलायो भने फोहोर भइहाल्छ। अनि बिहान ठ्याक्कै हिँड्ने बेलामा रेडी भयो, खानासाना पनि खाइसक्यो। अब खाना खाएँ, अब रेडी भएँ, अब हल्का टचअप गरेर ड्युटी जाने हो। यत्रो घाम लागिरहेछ हौ, हप्ता दिन जस्तो भयो क्या, चर्को घाम लागिरहेछ। शीतल त शीतलै हुन्छ भित्र त, घाम त डह्रो लाग्यो त होइन आज त। गर्मी, यो धुप्पी के भएर मर्यो? तिनवटा फुलेछ। लु हाम्रो डेलिभरी भयो।
के आजै डिस्चार्ज हुन्छ कि?
टिमनको सिजन आउन आँटे जस्तो छ होइन? टिमन, ए टिमनलाई बाँधेर राखेछ आज, यो भएको छ भनेर नि। अनि यो टिमनलाई लिनलाई चाहिँ यहाँ कति राम्री एउटा कालो कुकुर आएको रहेछ, कुकुर्नी हो यो। हो तिमी टिमन लिन आएको तिमी? ओ हाई एभ्रिवान। अनि अब ला यो मेरो फुल कसले भाँच्यो? यो भर्खरै भाँचेको है, फ्रेस छ, यहाँ हाँगा भाँचिरहेछ। अनि हिजो चाहिँ हाम्रो त्यहाँ डेलिभरी भएको थियो, अनि त्यसपछि म चाहिँ अहिले आइहालेँ होइन। अनि मेरो आज अफ हुन्छ होइन, जसले अब डेलिभरी गर्छ उसको एक दिन अफ हुन्छ। दिन अफ भन्दा पनि आजको दिनको ड्युटी राति नै गरिहालिन्छ, अघिल्लो दिन नै, अनि त्यही होला नि। तर बस्ने यसो दिउँसो बस्नु पाइयो, राति बसेपछि अनि डे अफ भयो। अनि त्यसपछि अब आज के गर्ने, आज यत्तिकै रेस्ट गर्ने हो, भोलि चाहिँ फेरि सुत्केरी हेर्नु जानुपर्छ अनि घरभेट गर्नुपर्छ नि त। यहाँ हाम्रो मिक्लाजुङ गाउँपालिकामा सुत्केरी घरभेटको पनि हुन्छ, सुत्केरी घरभेट कार्यक्रम पनि हुन्छ, अनि जानुपर्छ। हाम्रो कल्पना दिदीले फिदिमबाट यो फापरको पिठो पठाइदिनु भएको रहेछ। अनि यहाँ चाहिँ घिउमा फापरको रोटी बनाउनु लागेको, एउटा लगाइसकेको छु कि। ट्राई गरेको छैन अहिलेसम्म, अब कस्तो हुन्छ हेरौँ। यो चाहिँ मैले यतिकै यहाँ राखेर बाहिर गएछु कि बिर्सेछु, अनि आउँदाखेरि त कक्रक्क भइरहेको थियो। कोदोको जस्तो त हुँदो रहेछ नि।
हो र। यिनीहरू प्रमोदले ड्रोन किनेको।
कान्छाको आज मर्निङको काम हुँदैछ, बिहानको के गर्दैछ भने नि खुम्ले, ए खुम्ले होइन, कमिलाहरू खुम्लेहरू बिरुवामा लाग्छ भनेर नि मालाथिन पाउडर लाउँदैछ। नयाँ बिरुवामा। ए यहाँ रहेछ नि त एभोकाडो, that's avocado. कमिलाहरूले मेन त बिरुवाहरू मारिदिन्छ नि त, अनि हैरान बनाउँछ, त्यही भएर उपचार चाहिँ गर्नै पर्छ है।
कमिला, खुम्ले, गनेला।
खुम्लेले पनि खाइदिन्छ नि त है, सबै जरा काटिदिँदो रहेछ खुम्लेले त। अरे यहाँ त ऊ रहेछ कत्रो फर्सी।
मास्क लाउनु पर्ला। काम बिगारिहाल्यो नि।
लम्चो खालेको धुलो उडो। रोडबाट यस्तो देखिन्छ। यो प्लान्टहरू अस्ति यहाँको त्यो भाँच्यो नि त, अनि सबै प्लान्टहरू यहाँ माथि आधी चाहिँ यहाँ छ, आधी उता त्यहाँ अलिकति छ, अरू उतापट्टि छ। अनि यो पनि फेरि भाँचिन लागेको छ क्या, पुरा यता बाङ्गो बाङ्गो भएको छ, यो पुरा हल्लिन्छ यी, देख्नुभयो? Did you see it? यो पनि आज भोलि भाँचिएला जस्तो छ। अनि अब यो सामानहरू, यो प्लान्टहरू सबै सिफ्ट गर्ने, यहाँ निकालिराख्नु पर्यो। अनि यहाँ फेरि नयाँ बनाउने। धेरै त भएको छैन होइन, त्यस्तै 3 वर्ष जस्तो भयो यहाँनिर गरेको। यो डाडु चाहियो रे तल, टिमनलाई पठाइदिनु पर्ने छ नि। टिमन चाहिँ कहाँ छ फेरि? को भयो? यसरी हो, तल go go go. Good boy. तातो सुप खाने कि यो यसको मिठो हुन्छ नि त यसको मसला। अनि यो थोरै चिकन सुप पनि लगायो। अनि यहाँ पानी उम्लिँदैछ, चना मटर लगाइसकेँ। अब यसलाई यहाँ यसरी लाउने हो, बाक्लो हुन्छ यसो गर्दा सुप अनि मिठो पनि हुन्छ नि त।
को हो? ए पवन भाइ पो हो। भाइ घरतिर त ठिकै छ त।
ल यहाँ मैले फ्रेस फ्रेस रायोको साग पनि ल्याएर अघि धोएको छु। ठिक्क सानो सानो रहेछ, कलिलो, खानु मजा आउने। भर्खर हामीले अलि ढिलो रोपेको नि त, अनि अलिअलि यसो भेला गरेर खाने चाहिँ भएको छ है। यो सागलाई चाहिँ यसरी सिँगै हालिदिने, सिँगा सिँगै खानु मजा लाग्छ मलाई चाहिँ, मिठो लाग्छ। सबै लगाइदिएँ, तर यो पिरो हुँदैन अर्को अरूहरू जस्तो।
मस्त लाग्छ, मिठो लाग्छ मलाई यसको। चट्ट धनियाँ लाउने यसरी। दुईजनाको रेडी भयो, यताको कान्छाको, यताको मेरो। अनि म चाहिँ आज किवीको होममेड वाइन है खान लागेको। यसको कस्तो राम्रो छ यसको कलर, हेर्नु त, लुक्स गुड। वाउ। उही सुँगुरको चारो बनाउँदैछ कान्छाले। अनि त्यो मकै पिसेको हालेको रहेछ, अनि डढ्छ भनेर चलाउँदैछ। अनि उता चाहिँ टिमनको खाना हो त्यो। अनि यहाँ चाहिँ भनेको त्यो बोकाको, बोकाले यस्तो जे पायो खाँदैन क्या, राम्रो खानेकुराहरू मात्रै खान्छ। अनि यहाँ चाहिँ सुकुटी अस्तिको। मिठो भएछ नि, मिठो लाग्यो। मिठो छ। आवाज ननिकाल है, आवाज निकालेको
रियल नुडल्सको आवाज। मलाई त्यो चना मटर लगाइदिनु त, मेरो छैन चना मटर। चना मटर पनि रहेछ भन्ने आज अनि देखेँ।
हो र।
यो एउटा हो
अँ हो चाहिँ तिम्रोमा नै हालेको छ, गन्दिन अरे क्या, भयो भयो परेन, देखेँ मैले।
छैन भनेको यहाँ गर्नु।
कहिले नखोजेर।
चना मटर उसको मात्रै हालेछ।
अँ बाटो मिठो छ। Thanks for watching.